प्रसङ्ग गौतम बुद्धको पालाको हो। प्रसेनजित कोशलका नरेश, कोशल देशका राजा त्यो बेला प्रसेनजित थिए र उनका महामन्त्री, त्यो बेला मन्त्री भनिँदैन, महाअमात्य, जो राजापछि राज्य प्रमुख हुने गर्थे, उनको नाम थियो सन्तान। सन्तान कोही रोहबरमा नेतृत्वमा एउटा युद्ध लडिन्छ अर्को देशसँग र त्यो युद्ध प्रसेनजित महाराजले जित्छन्। त्यसकारण यस खुसियालीमा राजाले आफ्ना महाअमात्यलाई 7 दिनको लागि तिमीलाई जे गर्नु छ 7 दिन गर भनेर एक प्रकारले राज्य हस्तान्तरण गरिदिन्छन्। जितेको उन्माद थियो नै, त्यसकारण सन्तानले उत्सव मनाउन थाले। रक्सीको खोलो बगाए, देशैभरका नर्तकहरूलाई बोलाए र त्यसमध्ये एक नर्तकी, सबभन्दा राम्रो नाच्ने, नर्तन गर्ने, नाच्ने नर्तकीले यस्तो राम्रो नाचिन् कि 7 दिनसम्म त्यो उत्सवको प्राणै भइदियो उनको नर्तन। तर सातौँ दिनमा एउटा अवाञ्छित घटना घट्छ। नर्तकी अर्थात् त्यो नाच्ने केटी नाच्दा नाच्दै मञ्चमा बेहोस हुन्छन् र उनलाई जगाउन उठाउन कोसिस गर्दा उनी मरिसकेको हुन्छन्। यो घटनाले सन्तानलाई यानि महाअमात्यलाई गहिरो चोट पर्छ, सदमा हुन्छ। उनी साह्रै पीडित एक प्रकारले बौलाउँछन् र यही बेला उनलाई गौतम बुद्धको याद आउँछ, किनकि जीवनको दुःख मेट्न सक्ने यो धरतीमा त्यो बेला कोही थिए भने सबभन्दा नाम चलेका मध्ये बुद्ध नै थिए, अरू पनि गुरुहरू थिए। त्यसकारण उनी सरासर आफ्नो यो मानसिक चोट यसबाट मुक्त हुनको लागि बुद्ध कहाँ जान्छन्, गौतम बुद्ध कहाँ, र सबै बेहोरा सुनाउँछन्। अनि बुद्धले उनलाई भन्छन् यो सबभन्दा इम्पोर्टेन्ट वाक्य, भूतकाल र भविष्य यो दुवै अस्तित्वमा छैन, भविष्य आएको छैन, आउँदा पनि आउँदैन, किनकि आउँदा त्यो वर्तमान हुन्छ। अनि भूतकाल त्यो गइसकेको छ, त्यसकारण त्यो पनि छैन, भूतकाल छैन, भविष्य छैन। अब बुद्धको वचन सुन्नुहोस् यहाँ, सन्तान, वर्तमानमा तिमीले जे समाइरहेका छौ त्यसलाई छोड। सन्तान, वर्तमानमा तिमीले जसलाई च्यापिरहेका छौ, समाइरहेका छौ, तिम्रो समस्याको कारण तिमीले च्यापिरहेको कुरा हो, तिम्रो समस्याको कारण तिमीले पक्रिरहेको कुरा हो, त्यो कुरालाई छोडिदे। एक क्षणमा सन्तान ट्रान्सफर्मेसन्समा जान्छ, रूपान्तरित हुन्छ। एउटा वाक्य पक्रेको, एउटा वाक्य। जन कथामा पछि आएका घटनाहरू यो बुद्धको सेरोफेरोमा थुप्रै घटिरहेका थिए, त्यसमध्ये यो घटना पनि एक। कथाभित्र प्रवेश गरौँ। महामात्य उत्सव मनाइरहेको हुन्छ 7 दिन। नर्तकी अर्थात् नाच्ने केटी यस्तो राम्ररी नाच्छिन्, दिवाना बन्छन्, बिग फ्यान भन्छन् नि महामात्य सन्तान, र अचानक मरिदिन्छ। त्यसपछि बौलाउन थाल्छ या सक पर्छ महामात्यलाई। यहाँ बुझ्नुपर्ने कुरा के छ? बुझ्नुपर्ने कुरा, जुन चिजप्रति हाम्रो लगाव हुन्छ, जुन चिजप्रति हाम्रो प्रेम प्यार हुन्छ, बाहिरबाट हेर्दा प्रेम प्यार, तर भित्र मोह जागिसकेको हुन्छ। त्यो मोहको कारणले गर्दा मान्छे दुखी हुन जान्छ। त्यो नर्तकी या त्यस्ता अरू पनि होलान्, उनी मर्दा अरू हेरिरहेका दर्शकहरूलाई सक किन भएन? अरू पनि त हेरिरहेका थिए, अरू किन बौलाएन?
अरू बौलाएनन्, किनभने अरूमा त्यस्तो एट्याचमेन्ट देखिएन, त्यस्तो मोह देखिएन। अहिले वर्ल्ड कप फुटबल चलिरहेको छ, जुन जुन देश हार्छन् नि त्यो देशका दर्शकहरू ग्वाँ ग्वाँ रोइरहेको देखिरहेका छौँ। सक हुन्छ। योभन्दा अगाडिका यस्ता खेलहरू ओलम्पिक्सहरूमा कहिलेकाहीँ आफूले मन पराएको समूहले हार्दाखेरि आत्महत्या गरेका समाचार पनि हामीले सुनेका थियौँ। त्यसैले बुझ्नुपर्ने कुरा के हो त भने घटनाले मान्छेलाई दुखी र सुखी बनाउँदैन, दुखी र सुखी मनले बनाउँछ, घटनाले होइन। जुन चिजप्रति मेरो मोह रहन्छ, श्रीमानप्रति, श्रीमतीप्रति, छोराप्रति, छोरीप्रति, धनप्रति, पदप्रति, जहाँ जहाँ मेरो एट्याचमेन्ट हुन्छ दुःख त्यहाँबाट सुरु हुन्छ। यो डिप्रेसन, यो एङ्जाइटी अहिले संसारमा, समाजमा व्यापक रूपमा फैलिँदो छ। यो सबैको मूल कारणमा एट्याचमेन्ट हो। कारण अरू पनि व्याख्या गर्न मिल्छ, तर यो सन्दर्भमा बुझ्नुपर्ने कुरा एट्याचमेन्ट। मलाई कसैले छोडेर गयो, गएर के हुन्छ, अर्को आउँछ, नआएर के भयो, स्वतन्त्र हुन्छ, फाइदै फाइदा। त्यसैले बुझ्नुपर्ने कुरा के हो भने जहाँ जहाँ हामी दुखी हुन्छौँ त्यहाँ त्यहाँ हामीले समातिरहेका हुन्छौँ केही कुरालाई। बिस्तारै भनौँ, जहाँ जहाँ या जब जब हामी दुखी हुन्छौँ, पीडित हुन्छौँ, त्यहाँ त्यहाँ वर्तमानमा हामीले केही चिज समाइरहेका छौँ। बस त्यो समाउनु छोड। बुद्धको आदेश, उपदेश त्यही त थियो, महामात्य तिमीले समाइरहेको कुरा, वर्तमानमा जे कुरा समाइरहेका छौ त्यसलाई छोड। त्यो समाइरहेको कुरा छोड्न साथ नै पीडा सक्यो, ट्रान्सफर्मेसनमा गयो, मुक्त भयो। त्यसकारण जहाँ हामी दुखी हुन्छौँ त्यहाँ हामीले केही समाइरहेका छौँ भनेर बुझ्ने हो। वर्तमानमा, भूतकाल त छैन, गइसक्यो त्यो घटना त। नर्तकी मरिसक्यो, अघि नै मर्यो, त्यो त गइसक्यो। त्यसकारण घटनाबाट म पीडित होइन वर्तमानमा, याद राख्नुहोस्। नर्तकी जो मरी त मरिसक्यो, त्यो त अहिले मरेको होइन, अघि नै मरेको। तर दुखी त म अहिले छु। फेरि कोही अघि मरेको, 10 बजे मरेको अहिले 12 बजिसक्यो, 6 बजे मरेको अहिले 7 बजेर 51 मिनट गयो, अथवा 6 बजेर 51 मिनटमा मरेको अहिले 7 बजेर 51 मिनट गएको छ, भन्दा भन्दै 52 पुग्यो, त्यो त गइसक्यो। घटनाले म दुखी भएको होइन, किनकि घटना घटिसक्यो अघि नै, 1 घन्टा अगाडि। तर 1 घन्टा पछि पनि म दुखी छु, 2 घन्टा पछि पनि म दुखी हुन्छु, 24 घन्टा पछि पनि म दुखी हुन सक्छु। हुँदा हुँदा कोही कोही त 24 वर्षपछि पनि दुखी हुन्छ। घटना गइसकेको हुन्छ, दुःख जारी रहन्छ, किनकि त्यो घटनालाई पक्डिरहन्छ वर्तमानमा। क्या पकडिरहनु, के कडिरहनु, पकडिरहनु। महामात्य, तिम्रो दुःखको कारण तिमीले घटनालाई पकडिरहेका छौ अहिले पनि। घटना त अघि नै घटिसक्यो, धेरै घन्टा बितिसक्यो, तर तिम्रो हाल बेहाल छ। तिमी किन अहिले पनि दुखी छौ, पीडित छौ, बौलाइरहेका छौ? किनकि गइसकेको घटना भूतकालमा, घटना त भूतकालमा गइसक्यो, तिमी छौ वर्तमानमा। हेर्नुहोस् है यो कुरालाई, घटना जो घट्यो त्यो भूतकालमा गइसक्यो, तर तिमी छौ वर्तमानमा अहिले, र गइसकेको घटनालाई तिमीले समाएर बसेका छौ मनमा। यसलाई छोड्दे, पकड्न छोड्दे, घटनालाई पकड्न छोड्दे। झल्यास मिले जस्तो भयो। हो, म दुखी ऊ मरेको कारणले होइन, त्यो त गइसक्यो। म दुखी किन त भन्नाले मैले त्यसलाई अझै पक्रिरहेको छु, मेरो मनले त्यसलाई पक्रिरहेको छ। दुखी हुनुहुन्छ होइन अझै? हाँस्नै बिर्सिसकेका मान्छेहरू, किनकि तपाईँ पनि पक्रिरहनु भएको छ, हो, पक्रिरहनु भएको छ। पक्र्न छोडिदिनु, यही क्षणमा मुक्ति छ। पक्रेपछि तपाईँ बन्धनमा, पक्र्न छोडेपछि मुक्तिमा। यो कुरालाई अझै छ्याङ्ग पार्नको लागि पुरानो कथा मैले दोहोऱ्याइदिनुपर्छ, किनकि धेरैपल्ट भनिएको कथा अहिले यो प्रसङ्गमा बहुत सान्दर्भिक भएर आएको छ। त्यो बाँदरको कथा। सिकारीहरूले टिनमा एउटा सानो प्वाल पार्छ, अनि त्यो टिनभरि बदाम भरिदिन्छ, अनि बाँदर आउने ठाउँमा त्यो टिनलाई छोडिदिन्छ। बाँदर आउँछ, एउटा प्वाल छ, त्यो प्वालमा हात घुसाउँछ, हात सर्लक्कै घुस्छ। प्वालको साइज हात घुस्ने खालको बनाइएको थियो।
अनि बदाम समाउँछ, मुठी कस्छ, त्यसपछि बदाम तान्न खोज्छ, निस्कँदैन। अघि छिर्यो, अब निस्किएन, किनकि अघि हात खुल्ला थियो, सर्लक्कै छिर्यो। तर जब बदाम पोका पार्यो नि, ठुलै पोका, त्यसपछि त्यो बदाम पक्रेपछि उनको मुठी ठुलो भयो, प्वाल साँगुरो छ। त्यसपछि उनले हात निकाल्न खोज्छ, निस्किँदैन, निकाल्न खोज्छ, निस्किँदैन। सिकारीले लुकेर हेरिरहेको हुन्छ, ल बाँदर फस्यो, अगाडि आउँछ बाँदर पक्र्नको लागि। सिकारी अगाडि आएको देखेपछि बाँदरको दिलको धड्कन बढ्छ, च्या च्या र चुङचुङ गर्छ, भाग्न खोज्छ, हात छिल्छ, रगत आउँछ, बौलाउँछ एक किसिमबाट बाँदर। अब सिकारीले उसलाई समाउँछ र मार्छ भन्ने त उनलाई लाग्छ नै। अब उसको ज्यान जान्छ थाहा छ उनलाई, तैपनि ऊ भाग्न सक्दैन। ज्यान जान्छ, अब ज्यान जाने भयो यो थाहा छ, तैपनि ऊ उम्कन सक्दैन। अनि सिकारीले उसलाई पक्र्छ र मार्छ, मारेर खान्छ। यहाँ समस्या त्यो बाँदरको पकड्यो, उनले पक्रेको बदाम छोडिदिएको भए ऊ पहिल्यै उम्किन्थ्यो। Point to be noted. त्यो बाँदरले पक्रेको बदाम सट्ट छोडेको भए सर्लक्कै हात निस्कन्थ्यो बाहिर, तर उनले छोडेन। जसको परिणाम, पकड नछोड्नुको परिणाम ज्यान गुमाउनु पर्यो। पकड नछोड्नुको परिणाम ज्यान गुमाउनु पर्यो। कथा कस्तो लाग्यो? यो कथा तपाईँ हामी सबैको, किनकि हामी जहाँ दुखी छौँ, जहाँ पीडा छ, दर्द छ, बदाम समातेका छौँ क्या हामीले। कसैको बदाम केटी होला, केटा होला, कसैको बदाम पैसा पनि होला, कसैको बदाम छोराछोरी होला। बदाम फरक फरक छ, बदामको साइज फरक छ, कलर फरक छ। तर जहाँ हामी मारियौँ नि, जहाँ हामी मारियौँ त्यहाँ हाम्रो बदामको पकड नछुटेको त पक्का हो नि। कवितांश याद आयो, खंजर से बात करो न तलवार से पूछो, मैं कत्ल हुआ कैसे मेरे यार से पूछो। ए तलवारको कारण मारिएको होइन म, खन्जरले हानेर मरेको होइन म, मेरो यारलाई सोध, म बिना हतियार मारिएको छु। खंजर से बात करो न तलवार से पूछो, मैं कत्ल हुआ कैसे। कत्ल भनेको हत्या, मेरो हत्या कसरी भयो? मैं कत्ल हुआ कैसे मेरे यार से पूछो। किनकि यारसँग प्यार भएपछि त्यो प्यार छोड्न चाहँदैन बदम। त्यत्तिकै तपाईँ गजेडी भएको त होइन, त्यत्तिकै तपाईँ रक्सिया भएको त होइन, जडिया भएको त होइन। खन्जर से बात करो, अब यहाँ चाहिँ बोतल से बात करो न प्याले से पूछो। मैं कत्ल हुआ कैसे मेरे यार के हवाले से पूछो। मान्छे जहाँ बर्बादी भोगिरहेको छ नि, घटनाको कारणले भोग्दैनन् बर्बादी, पकडको कारणले भोग्छन्। तपाईँ हामी सबै बाँदरभन्दा माथि उठेकै छैनौँ। बाँदर मारियो, फिजिकल्ली नै मारियो, भौतिकै रूपमा। हामी जम्मै मारियो, साइकोलोजिकल्ली मारियो। बाँदर त मारियो नै पकडको कारण, हामी पनि मारियौँ पकडकै कारण। हामी भौतिक रूपमा मारिएन, किनकि मान्छेले मान्छेको मासु खाने चलन छैन। त्यसकारण हामी भौतिक रूपमा त जोगियौँ, तर मानसिक रूपमा हामी सिद्धियौँ। कहाँ सिद्ध्यौँ? जुन ठाउँमा हामीले केही न केही चिज पक्ड्यौँ वर्तमान। कतिजना मुक्त हुनुभयो यो सुनेपछि? त्यहाँ एकजना त मुक्त भएको थियो यता कहानीमा। को मुक्त भयो? सन्तान, महामात्य। अझै पक्रिएर बस्नु भएको छ नि त, बदाम छोड्नै मान्नु भएन त। बदाम छोड्नै मान्नु भएन। कति मोह हो हेर्नु त। यही मोहले तपाईँलाई डिप्रेसनमा लगेको होइन, एङ्जाइटीमा लगेको होइन, भट्टीमा पुर्याएको होइन, गाँजामा उडाएको होइन। फेरि पनि त्यो डायलग, महामात्य, भूत र भविष्य अहिले छैन, अहिले वर्तमान छ। तिमी दुखी त्यो केटी मरेकोले होइन, तिमी बौलायौ त्यो केटी मरेकोले होइन, त्यो घटनालाई तिमीले नछोडेकोले छोड्दै त्यो सक्यो कुरा, बुझियो कुरा छर्लङ्ग। That is the moment of transformation. Thank you.